गत वैशाख 12 गते महाभूकम्प आउँदा गोर्खा फुन्चोकका विष्णु तामाङ युकेमा आफ्नो काम गरिरहनु भएको थियो। केही मिनेटमा नै नेपालबाट फोन गयो। गोर्खा जिल्लामा केन्द्रबिन्दु भएको भूकम्पले आफ्नो जिल्ला मात्र होइन, धेरै नै ध्वस्त पारेको सन्देश पुग्यो। उहाँ अवरुद्ध हुनुभयो, गला रोकियो। अझै त्यो क्षण सम्झँदा उहाँको आँसु अहिले पनि रोकिँदैन। आफन्त, आफू जन्मेको जिल्ला अनि नेपालीहरूको मायाले गर्दा उहाँ अझै भावविभोर बन्नुहुन्छ।
म भूकम्प आउने बेलामा युकेको मोटरवे M25मा म ड्राइभ गर्दै थिएँ र भूकम्प गएको 10 मिनटमा मैले फोन कल पाएँ नेपालबाट। नेपाल ध्वस्त भयो भन्ने कुरा भयो। एकछिनपछि उहाँले भन्नुभयो गोर्खा जिल्ला कम्प्लिटली ध्वस्त भयो, हाम्रो बस्ने ठाउँ गाउँ गयो भन्ने पाएँ। आफू जन्मेको ठाउँ, आफू हुर्किएको ठाउँ, त्यही हो।
त्यस महाविपत्तिले सबैलाई मर्माहत त बनायो नै, त्यसभन्दा बढी तामाङलाई बनायो। देशमा विपत्ति पर्दा सहयोग गर्न स्वदेशमा नै बस्नुपर्छ भन्ने मान्यतालाई तोडेर उहाँले तत्काल राहत सामग्री वितरण गर्न बेलायतमा नै बसेर भए पनि सहयोग गरिहाल्नुभयो। विगत लामो समयदेखि बेलायतमा बस्दै आउनुभएका तामाङले आफ्नो पहलमा 50 लाख बराबरको राहत सामग्री गोर्खा जिल्लामा वितरण गरिसक्नु भएको छ।
भूकम्प गएको तेस्रो दिनमा मैले चाहिँ मेरो जन्मेको गाउँ फुन्चोक, मेरो वाइफको जन्मेको गाउँ नम्की, त्यो दुईवटा गाउँको लागि मैले चाहिँ 25 किलो चामलको एक बोरा, 1 किलो नुन, 1 लिटर तेल हरेक घरमा, त्यो गाउँको कुनै घर नछुटाई धनी गरिब सबैलाई बराबर पुगोस् भनेर मैले चाहिँ तेस्रो दिनमा चाहिँ मैले डेलिभर गरिदिएको छु।
भूकम्प गएको 3 दिन पछाडि नै चामल, नुन र अत्यावश्यक सामग्री वितरण गर्नुभएका तामाङले त्यसपछि गोर्खा जिल्लाको खिम्कु, नम्की, लुकुना, नयाँ गाउँ, झाँक्रे, भण्डारे, खप्टे, ओखलढुङ्गा र कोलबोटे गाउँका प्रत्येक घरमा जस्तापाता वितरण गर्नुभयो। 250 घरधुरीलाई 20 पत्ताका दरले जस्तापाता उपलब्ध गराइसकेको उहाँ बताउनुहुन्छ।
सहयोगी हातहरू माग्यौँ र केही साथीहरूले मलाई चाहिँ सहयोग पनि दिनुभयो र त्यसैको स्वरूप अनि मैले चाहिँ यहाँनिर अहिले आएर मेरो त्यो दुईवटा गाउँ मात्रै नभइकन अरू एफेक्टेड गाउँको लागि कहाँ कहाँ के के एफेक्ट छ भनेर मैले मेरो आफ्नो जेठान रिटायर्ड क्याप्टेन पदमबहादुर वाइबा र मेरो साला धनबहादुर गुरुङ, सरी लामा, उहाँहरूसँग मैले चाहिँ डेटा मागेँ। 250 घरको चाहिँ डेटा दिनुभयो। अनि त्यही अनुसार चाहिँ मैले चाहिँ उताबाट आफ्नो पैसा पठाएँ र जस्ता किनेँ। एउटा घरमा 20वटा जस्ता चाहिँ मैले पठाइदिएँ र त्यो चाहिँ आजभन्दा 2 हप्ता अगाडि हरेक घरमा पुगेर घर छाएर उहाँहरू चाहिँ ढुक्कले बस्नुभएको छ।
केही विदेशी साथीहरूसहित नेपाल आएर आफूले राहत वितरण गरेको गाउँको 5 दिन भ्रमण गरी राजधानी फर्केपछि तामाङले आफूले प्रदान गरेको जस्ताले छाएको घरमा ढुक्क साथ गाउँले बसेको देख्दा अत्यन्तै आनन्द लागेको बताउनुहुन्छ।
यो भूकम्प नभएको हुँदो भए ती मेरा मित्रहरूलाई मैले भेट्नु पाउँथेन होला, भेट्न सक्थेन होला जिन्दगीमा। तर अहिले उहाँहरूको दुःख देखेर उहाँ पुग्न सकेँ। अति रमणीय, अति सोझा, अति खुसी मान्छेहरू, दुःख छ जिन्दगीमा, हाँसिरहेको छन्, टिनको पातामुनि बसिरहेको छ, हाँसिरहेको छ। त्यहाँभन्दा खुसी त केही पनि देख्न सक्दिनँ मैले। हो, मेरो जर्नी 5 दिनको उकालो ओह्रालो, पसिनै पसिना, फोक्सै फुट्ला जस्तो गरेर चाहिँ अब सास फुलिन्थ्यो, तर मलाई त्यसको कुनै प्रभाव भएन। र जब गाउँको मान्छे भेट्यो अति खुसी लाग्यो अनि केही गरेको जस्तो लाग्यो मलाई।
बेलायतमा गोर्खा सेक्युरिटी सर्भिस सञ्चालन गर्दै आउनुभएका तामाङले आफ्ना कम्पनीका पार्टनर हरिकुमार श्रेष्ठ र नवीन शिवा त्यसैगरी आफन्तका साथै केही विदेशी साथीहरूको सहयोगमा तामाङले गोर्खा जिल्लामा राहत वितरण गर्न सहयोग गरेकोमा उहाँहरूलाई धन्यवाद समेत दिनुहुन्छ।
सम्पूर्ण साथीहरू जसले मलाई सहयोग गर्नुभयो उहाँहरूलाई म हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। तपाईँहरूको सहयोग नभइकन मैले कुनै काम गर्न सक्दैन थिएँ। स्पेसली मेरो साथी हरिकुमार श्रेष्ठ, नवीन शिवा अनि म अनि उहाँको फ्यामिली परिवार र मेरो वाइफ शान्तमाया तामाङ, मेरो छोरी कल्पना तामाङ थिङ, मेरो ज्वाइँ डाक्टर राकेश थिङ र मेरो छोरी आशा तामाङ, उहाँहरूको यति धेरै सहयोग छ मलाई र म आज यहाँ छु, म काम गर्दैछु। जहाँ गए पनि तपाईँहरू मेरो साथमा हुनेछ।
तामाङले प्रत्येक गाउँका आमा समूहलाई सक्रिय बनाउनका लागि 20,000 नगदसहित प्रत्येक घरमा एउटा उन्नत जातको बाख्रा प्रदान गर्ने र सामुदायिक हल बनाउन समेत सहयोग गर्ने जनाउनु भएको छ।
जस्ता मात्रै नभइकन मैले एउटा कम्युनिटी हल एउटा गाउँमा हुनुपर्छ भन्ने एउटा सोच राखेँ र मैले हरेक गाउँमा कम्युनिटी हलको लागि 2 लाखको दरमा चाहिँ पैसा पनि प्लेज गरिसकेको छु। उहाँहरूलाई म क्यास पैसा चाहिँ दिँदिनँ, काम गर्छ उहाँहरूले, म पैसा त्यहाँबाट चाहिँ पे गरिदिन्छु। त्यो आधारमा म गएको ठाउँमा मैले सबैले त्यो पनि गरिदिएको छु। अनि नम्की गाउँको लागि अहिले पाइलट प्रोजेक्ट एउटा घरमा एउटा उन्नत जातको बाख्रा मैले किनिदिने चाहिँ मैले प्रतिबद्ध गरेको छु।
अहिले भूकम्प प्रभावित गाउँमा धेरै समस्या रहेका छन्। रोजगारी, शिक्षा मात्र होइन, जनजीवन नै प्रभावित भएकोले अझै धेरै गर्नुपर्ने आवश्यकता रहेको तामाङको बुझाइ छ।
हामीले सक्छ भने उहाँहरूलाई शिक्षा दिनुपर्छ, उहाँहरूलाई रोजगारी हुने खालको काम, रोजगारी पाउने खालको चाहिँ शिक्षा दिनु सक्नु पर्यो, उहाँहरूलाई रोजगारी दिन सक्नु पर्यो, हामीले उहाँहरूलाई चाहिँ अवेरनेस दिन सक्नु पर्यो। सुत्केरी आइमी छ, घर छैन, भर्खर जन्मेछ बच्चा, खानेकुरा छैन, भूकम्प आयो गइसक्यो, घर भत्क्यो, छाना छ, त्यति मात्रले हुँदैन। बिचरा त्यो आमाले के खुवाउने? बच्चा स्कुल जानुपर्ने छ, पढ्ने स्कुल छैन, कहाँ पढ्ने? स्कुल बनाउनु छ। कम्प्युटर क्लास चलिरहेको थियो, कम्प्युटर पुरेर गयो, अब क्लासै बन्द भयो, उसले कहाँ सिक्ने? यी कुराहरू यति धेरै छन्। पानी खाँदै थियो, पाइप टुट्यो, कहाँबाट खाने? आजभन्दा केही साल अगाडि म आफैले आधी घन्टा एक घन्टाको बाटो पानी लिन जान्थेँ। हालमा चाहिँ त्यो पानी चाहिँ धारा धारामा आएर बसेको थियो, त्यो टुट्यो। उहाँहरू अहिले त्यही आधी घन्टाको बाटो अथवा एक घन्टाको बाटो गएर चाहिँ पानी ल्याउँदै हुनुहुन्छ। त्यो धारा जोडिदियौँ हामीले, त्यो स्कुल बनाइदियौँ हामीले, त्यो कम्प्युटर ल्याइदियौँ हामीले, त्यो एजुकेसन दियौँ हामीले हाम्रो बच्चाहरूलाई। भोलि गएर म अहिले यति गर्दैछु विदेशमा बसेर, भोलि गएर हाम्रो देशमा बसेर यहीँ नै यसरी नै गफ गरेर, यसरी नै कुरा गरेर, हाम्रै देशमा बसेर यति सुन्दर ठाउँमा बसेर यसरी कुरा गरौँ। त्यस्तो वातावरण हामीले क्रिएट गर्न सक्यौँ भने हामी महान व्यक्ति हुनेछौँ। हामीले धेरैले गर्न सक्दैन, तर तपाईँले एकजनालाई गर्नुहोस्, उहाँको जिन्दगी बन्छ।
अहिले गाउँको अवलोकन गरेपछि अझ धेरै सहयोग ल्याउनमा जुट्ने उहाँको प्रण छ। देशमा विपत्ति आइलाग्दा देश र जनताका लागि केही न केही राम्रो काम गर्नैपर्छ। तामाङले जीवनमा एकपटक स्वदेशका लागि केही राम्रो काम गर्न सम्पूर्ण नेपालीहरूलाई आग्रह समेत गर्नुभएको छ।
हामी नेपाली हाम्रो घरमा भकारीमा मकै हुन्छ, कोदो हुन्छ, कति त कुहिएर गइसके, तर जति निकाल्न सक्ने निकालेर चलाउँदै हुनुहुन्छ। हामीले गर्नुपर्ने धेरै छ। जति पनि संसारमा अथवा नेपालभित्र जहाँ बसेर पनि नेपालीहरू अथवा हामी एउटा मानव भएर यस बेला हामीले चाहिँ हातमा हात मिलाएर केही गर्नुपर्छ। उहाँहरूले सहयोगी हातहरू खोजिरहेको छ, धेरै गर्नुपर्नेछ। उहाँहरूको घर ढलिरहेको छ, कसले बनाइदिन्छ त्यो घर? त्यो घर पुस्तौँ पुस्ता बनेको घर कसरी गर्छ उहाँहरूले? गाउँको जीवन, कमाइ छैन, मकै रोपेको छ, कोदो रोपेको छ, धान रोपेको छ, त्यसको उब्जनीमा जिन्दगी बिताउनु साह्रो छ उहाँहरूलाई। घर बनाउनु त अझ कहानी लाग्दो कहानी होला, साह्रो छ, मुस्किल छ उहाँहरूलाई। त्यसले गर्दा तपाईँ यो टेलिभिजन प्रोग्राम एनटिभीकोबाट म चाहिँ जस जसले हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ मेरो रिक्वेस्ट, केही सहयोग गर्नुहोस्। तपाईँले 3 छाक खानुहुन्छ भने एक छाक काटिदिनुहोस्, पठाइदिनुहोस्, सहयोग गर्नुहोस्। तपाईँको आफ्नो दाइ भाइ सम्झिनुहोस्, आमा बुवा सम्झिनुहोस्, छोराछोरी सम्झिनुहोस्, नाता नातिनी सम्झिनुहोस्, केही गरिदिनुहोस्। मेरो उहाँहरूलाई, तपाईँहरूलाई चाहिँ मेरो रिक्वेस्ट त्यही छ।
नेपाल छोडेर प्रवासमा बसे पनि नेपाल र नेपालीप्रति तामाङले देखाएको उदाहरणीय सहयोगको उच्च मूल्याङ्कन समाजले गर्ने नै छ र गाउँलेहरूले उहाँ लगायत अरू उदार मनको सदैव सम्मान गरेर सम्हालिरहनेछन्।